यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा।
ओ my God, यो फायर होइन, यो चाहिँ वाइल्ड फायर हो भन्छु है म चाहिँ। बलिदान मुभीको ट्रेलर चाहिँ रिलिज भएको छ, जुन ट्रेलर हेर्नको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड थिएँ। ट्रेलर मात्रै होइन, मुभीको लागि पनि म एकदमै धेरै एक्साइटेड छु। मुभी चाहिँ दसैँ फुलपातीमा रिलिज हुँदैछ। नेपाली फिल्म इन्डस्ट्रीको तर्फबाट पनि यतिको लेभलको सिनेमा आउँदैछ, एकदमै खुसी लागेको छ। यो चाहिँ मोस्ट अवेटेड मुभी भन्दै गर्दा पनि फरक नपर्ला है। फाइनली वेट is over है, ट्रेलर चाहिँ रिलिज भएको छ। डिरेक्टर सन्तोष सेनको डिरेक्सनमा बनेको मुभी बलिदान, जसमा हामीले एक्टर एक्ट्रेसमा चाहिँ समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, थुप्रै एक्टर एक्ट्रेस चाहिँ हामीले यो मुभीमा देख्न सक्छौँ है। 3 मिनट 20 सेकेन्डको ट्रेलर आउट भएको छ, जुन ट्रेलर हेरिरहँदा चाहिँ छुट्टै आनन्द आयो मलाई, छुट्टै एकदमै हुन्छ नि, एकदमै धेरै एक्साइटेड बनायो ट्रेलरले। मैले राम्रो एक्सपेक्ट चाहिँ गरेको थिएँ, तर यति बबाल एक्सपेक्ट चाहिँ मैले गरेको थिएन। नेपाली सिनेमाको तर्फबाट पनि यो लेभलको ट्रेलर, यो लेभलको मुभी आउँछ भने चाहिँ मैले कम नै एक्सपेक्ट गरेको थिएँ, तर यो ट्रेलर हेरिरहँदा चाहिँ मेरो एक्सपेक्टेसन मिट भएको छ, एकदमै खुसी लागेको छ। बिग रेस्पेक्ट टु सन्तोष सेन है। मैले समीर भट्टलाई अलरेडी बाह्र गाउँमा देखिसकेपछि समीर भट्टलाई म बलिदानमा हेर्नको लागि छुट्टै एक्साइटेड थियो। फाइनल्ली समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल जस्तो ट्यालेन्टेड एक्टर एक्ट्रेसलाई लिएर चाहिँ मुभी बलिदान यही दसैँ फुलपातीमा रिलिज हुँदैछ। ट्रेलर चाहिँ रिलिज भएको छ, जुन ट्रेलर हेरिरहँदा चाहिँ आमा र देशप्रतिको माया यो ट्रेलरमा देखाएको चाहिँ एकदमै राम्रो, एकदमै बबाल लाग्यो ट्रेलर। ट्रेलर चाहिँ एकदमै राम्रो तरिकाले कट गरेको छ, एकदमै राम्रो बवाल टाइपको ट्रेलर। आमा र देशप्रतिको प्रेमलाई चाहिँ ट्रेलरले झुल्काएको छ। ट्रेलर हेरिरहँदा चाहिँ एक्टर एक्ट्रेसको एक्टिङ एकदमै राम्रो, एकदमै दामी लागेको छ। मुभीको ट्रेलरमा सबैभन्दा बबाल लागेको चाहिँ मलाई समीर भट्टको dialogue delivery. Oh my God, dialogue यस्तो राम्रो छ नि, देशप्रतिको माया, आमाप्रतिको माया। यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा, अर्को धरती आमा, यो ज्यान बलिदान। वाह यार, यस्तो राम्रो डायलग डेलिभरी छ नि, ट्रेलर हेरिरहँदा चाहिँ छुट्टै आनन्द मिल्यो। एभ्री एक्टर मुभीको क्यारेक्टरलाई यस्तो राम्रो तरिकाले इन्ट्रोड्युस गरेको छ। उता हेमन्त बुढाथोकी, सौगात मल्ल, समीर भट्ट, अर्पण थापा सबैलाई दामी तरिकाले देखाएको छ। आमा र छोराको त्यो माया, एउटा देशप्रेमी देशप्रतिको माया एकदमै राम्रो तरिकाले ट्रेलरमा देखाएको छ। डायलग डेलिभरी एकदम इम्प्रेसिङ लाग्यो। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ। बलिदान मुभीको टाइटल नै एकदमै राम्रो छ। अहिले देशमा धेरै शहीदहरू हुनुभएको छ, जुन आन्दोलनमा धेरैको बलिदान भयो। समय सान्दर्भिक नाम, समय सान्दर्भिक मुभी बनेको छ यार। यस बलिदान एक उत्कृष्ट नेपाली एक्सन फिल्म बनेको छ भन्ने कुरा चाहिँ यही ट्रेलरबाट नै थाहा हुन्छ। यस फिल्ममा एक्सन, भावना र देशभक्तिको मिश्रणले चाहिँ हामी अडियन्सहरूलाई चाहिँ लास्टसम्म बाँधेर राख्छ, अन्तिमसम्म बाँधेर राख्छ भन्ने कुरा चाहिँ म विश्वास गरेको छु। मुभी पक्कै पनि बवाल नै हुनेछ। जे जस्तो भए पनि नेपाली फिल्म इन्डस्ट्रीको तर्फबाट यतिको लेभलको ट्रेलर आउनु भनेको नै बवाल हो। South Indian movie, Tamil Telugu movie हेरिरहेको हामी अडियन्सहरूलाई यो लेभलको ट्रेलर झरेको छ, जुन चाहिँ साउथ इन्डियन, तामिल, तेलुगुको झल्को पनि मेटाइदियो कि यस्तो राम्रो तरिकाले काटेको छ नि ट्रेलर, एकदमै राम्रो लाग्यो मलाई। ट्रेलर हेरिरहँदा, डाइलग सुनिरहँदा चाहिँ गुजबम नै फिल भयो मलाई। एकदमै राम्रो डाइलग डेलिभरी, ब्याकग्राउन्ड म्युजिक अनि गीत सङ्गीत पनि राम्रो नै छ। सुजल चापागाईको गीत आउट भएको थियो, जुन चाहिँ एकदमै राम्रो, एकदमै बवाल लाग्यो मलाई। एभ्री कुरा चाहिँ पर्फेक्ट लाग्यो ट्रेलरमा, खोट लगाउने ठाउँै देखिनँ। एक्सन सिनहरू चाहिँ कता कता कस्तो कस्तो हुन्छ नि, भिएफएक्समा कमी कमजोरी पक्कै पनि देखिरह जस्तो चाहिँ लाग्छ। यो कुरा हामीले कुरै नगरौँ होइन, कमी कमजोरी हुन्छ नै, तर कमी कमजोरीलाई साइड लगाइदिएर राम्रो पक्ष हेर्ने भने चाहिँ धेरै कुरा चाहिँ ट्रेलरमा एकदमै राम्रो देखेको छ। यो मुभीले चाहिँ यसपालि दसैँमा चाहिँ आगो लगाउने नै छ। मैले अलरेडी भनिसकेँ, फायर होइन वाइल्ड फायर हो है यो मुभी चाहिँ। यस हजुरहरू चाहिँ कति एक्साइटेड हुनुहुन्छ मुभी बलिदानलाई लिएर, कमेन्ट गर्नु होला है। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।